700 रुपियाँ केजी फुल। हेर्नु न यहाँ फेरि कत्रा छ नि।
हेर्नु फुल यति धेरै महँगो।
के मजा आएछ रे? के हो यो? यो त हो, यो के हो यो? भगवानको लागि पोटली बनाउने सुर्के थैली।
माइसाले भट्टाउँछ, म देउसी रे भन्छु।
के के हो? धनियाँ छ, यो धानको फुल छ, अनि यहाँ कलरहरू छ।
पहिला खाँदाखेरि अमिलो लाग्छ, पछि खाँदाखेरि गिलियो लाग्छ।
सुन्तला है, सुन्तला। कुकु तिहार ह्याप्पीको कुकु भैरवको वाहन। हाम्रो प्यारी छोरी कालीलाई पूजा गरौँ। साथीहरू, हाम्रो तयारी यही नै भयो। यो एउटा कटेज, एकदमै एक्सपेन्सिभ कटेजलाई आज झनै सुनै सुन पहेँलो पहेँलो पोतेर चाहिँ अझै एक्सपेन्सिभ बनाएको छौँ आजको तयारी। नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलमा। यहाँ चाहिँ यो चाहिँ मैले बाउले किने हो, बुटोलभन्दा अगाडि गइसकेपछि किनेको हो। एकजना इन्डियन भैया हुनुहुन्थ्यो, उहाँले बाटोमा बेचिराख्नु भएको थियो। अनि त्यसपछि मैले किनेको थिएँ, बाटोमा यसै आराम गर्नुपर्छ भनेर अनि लिएर आएको थिएँ। आज छोरीलाई चाहिँ खुब मजा आएछ। बचपनमा सानो हुँदाखेरि उसलाई चाहिँ
मजा आयो, मजा आयो, मजा आयो,
खुब मजा आयो, मजा आयो। उसलाई खुब महँगो महँगो कोक्रो ल्याउँदा पनि कोक्रोमा कहिले झुलुङ्गोमा बसिन होइन। अहिले चाहिँ यो जालीमा खुब रमाइलो लागेछ, खुब मजा आयो रे, मजा आयो भन्दै।
मजा आयो, मजा।
के मजा आएछ रे?
यो
के हो यो? यो त हो, यो के हो यो?
यो त के हो?
ओए पादेको पादेको। ल, अनि त्यसपछि छोरी मजाले के भयो? ए हातले हाल्ला नि? खै यता रख रख, त्यसरी नसमात तिमी। गीत गाऊ एउटा, कता हिँडेको बिजुली बालेर भन्ने गीत गाऊ। अलि बेसरी गाउ न, कता हिँडेको भनेर गाउ त, अलि बेसरी गाउ न आवाजले। ऊ हेर चुट्यो, फुत्क्यो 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 फुत्क्यो, 1 2 1 2 1 2 1 2 1। देख्यौ पापा सेज you. रख रख, अब यस्तरी हल्ला नि। सारा सारा। फेरि यो मैले हेरिरहेको थिएँ, यो तपाईँले धन्नै गिर्ने थिएँ भनेर, त्यही पनि लडे पनि तलतिर मैले म्याट बिछाएको थिएँ। अनि र मैले हेरिरहेको थिएँ एकैछिनको लागि। अनि अर्को डोरी बाँध्नु पर्ने पनि थियो, यो छुट्यो। अनि अब अर्को बाँध्ने, अनि त्यसपछि फेरि खेल्ने है त। ओके ल ल, अब यहाँ झुन्डो यसरी। ल हेर्नुहोस् यहाँ मङ्की, वा वा, त्यो समातेन मङ्की, त्यो डोरीमा दुइटै हातले समात। यस मङ्की, मङ्की कसरी कराउँछ देखाऊ अब। मङ्की कसरी कराउँछ अगाडि हेरेर देखाऊ, अगाडि अगाडि क्यामेरामा क्यामेरामा। यहाँ समातेर यस्तो
टमाटर बोल्दै गोलबेडा अचारको लागि अब भात खाने। ओहो, मलाई त तिहार आए जस्तो पनि लागेन, तर तिहार आइसक्यो होइन।
अब भोलिबाट देउसी भैलो सुरु भइहाल्यो। भोलि 3 गते होइन, भोलिबाट देउसी भैलो सुरु। 6 गते भाइटिका। त्यहाँ म देउसी भैलो खेल्न जाने हो योचोटि। टक्क पारेर माइसाले भट्याउँछ, म देउसी रे भन्छु।
ल छोरीको दीपावली त यहाँ रमाइलो भएर स्विङ, पर्सनल स्विङ भयो। बाबाको त हुँदैन, यो बाँचिन्छ। चामलको भात, टमाटरको अचार, मुलाको अचार खाने छ कि छैन विचार? हाम्रो त छ, हामी खाँदैछ, हामीलाई तरकारी चाहिएन, सेम हो फेरि।
मुलाको अचार
यो भाइ चाहिँ आजभोलि खोइ बिहे गर्ने भनेर हो कि होइन, एकदम ल्याङ ल्याङ टाइपले खुर्सानी खान थाल्यो क्या। फेरि हातले केलाई केलाई बिहे उता फालेर बोक्रा बोक्रा खान्छ फेरि, के टाइपको खुर्सानी खुवाइयो त्यो। अन्त हेर फेरि सुस्साउँथ्यो होइन।
पिरो रहेछ यार,
अब यो खुर्सानी हेर्नुपर्छ यहाँ, यो खुर्सानी अहिले खाने बेला सकिएन भने मैले जानेको छु, पुरै सक्नुपर्छ। हेर्नु अगाडि हेरेर क्याट्टा काटेर खायो त भाइ, भातसँग होइन फेरि खाली चाहिँ खाइदिन्छ फेरि भाइले। खुइ के टाइपको हिरो बन्न खोज्या हो? बिहे गर्दाखेरि मान्छे यस्तो जोसिलो हुन्छन् कि।
जस्तो देखाउनु पऱ्यो त।
ओके साथीहरू, अब आज कुकुर तिहार अनि लक्ष्मी पूजा सँगै एकै दिन परेको रहेछ। तिहार लगाइसक्यो अब भन्दा भन्दै पनि अब भोलि पर्सि सकि पनि हाल्छ। अनि अब कुकुर पूजा भनेपछि त हाम्रो घरमा छन् काली महारानी, उनलाई वर्षौँदेखि पूजा गरिरहेको, पूजा गर्नु पर्यो। अनि यहाँ घरको अगाडि पनि दैलोमा पनि फुलको माला लगाउनु पर्यो। त्यही भएर फुलहरू किनमेल गर्नको लागि थोरै बजारसम्म पुग्नुपर्ने अवस्था छ। बिहानको घाम लागिसकेको छ, चिसो छ मौसम, तर घाम चाहिँ बिहान लाग्छ। जाम है त, फुल लिएर आउँछौँ। छोरी यहाँ ब्रस गरेर बस्नु, म फुल लिएर आउँछु। ओके भ्यारी गर्नु।
हेर्नु फुल यति धेरै महँगो।
700 रुपियाँ किलो, 2 किलो यो 1200 रुपियाँको माला भनेर विश्वास गर्नुहुन्छ। गाउँघरमा हुनेलाई त मजाकै गरे जस्तो लाग्छ होला, तर महँगो छ।
1 किलो कि 2 किलो?
पहेँलो छैन, पहेँलो
पहिला खाँदाखेरि अमिलो लाग्छ, पछि खाँदाखेरि गिलियो लाग्छ।
सुन्तला है, सुन्तला।
पुडी आज नै है। पुडी हो।
ल त साथीहरू, थुप्रै सामान पनि आयो होइन, बजार गइयो, माला ल्याइयो। योचोटिको तिहारमा यो फुलको खेती जसले गर्नुभएको छ सायद उहाँले राम्रो कमाइ गर्नुभयो होला। तपाईँको गाउँतिर यति फुल त प्रत्येक घरमा मागेर पनि पाउँछ होला होइन, एक एक घरबाट दुई दुईवटा निकाले पनि पाउँछ होला। यो फुल कतिको होला अन्दाजी गेस गर्नु त? यो फुल भनेको 1400 रुपियाँको, 700 रुपियाँ केजी फुल। हेर्नु न यहाँ फेरि कत्रा छ नि, फेरि छानेर लानु नपाउने रे। अब कोही यत्र पनि आछ एउटा, कोही यत्रो पनि आहा, कोही यस्तो पनि आछ। यहाँ त झन् यी यस्ता यस्ता पनि छ नि। 1400 रुपियाँको फुल रे, हे भगवान्, 1400 रुपियाँको फुल त मैले यो जिन्दगीमा किने पनि थिइनँ।
र किन्न पनि नपरोस्, तर मैले किनेको थिएन अहिलेसम्म। 1400 रुपियाँको फुल चाहिँ मैले अहिलेसम्म किनेको थिएन लाइफमा, जन्मेर यत्रो भयो होइन, मैले किनेको थिएन। यो चाहिँ कालीलाई आज कुकुर तिहार, कुकुर तिहारमा अब घरकी एउटी जो भए पनि कालीलाई चाहिँ चट्ट चिरच्याट्टै माला साला लगाएर प्रत्येक वर्ष पूजा गर्ने गरिन्छ भने योचोटि पनि किन पूजा नगर्ने त हो भन्ने हेतुका साथ हामी चाहिँ कालीलाई माला बनाउँदैछौँ, छोरी र म। होइन छोरी, कालीले लाउने हो?
मैले स्विमिङ पुल हालै, यो स्विमिङ पुल हालै।
तिम्रो स्विमिङ पुल हो त्यो? त्यस्तो स्विमिङ पुल हुन्छ?
हेर्नु कस्तो स्विमिङ
कस्तो स्विमिङ पुल हो त्यो है?
पुल।
कच्चो कच्चो स्विमिङ पुल रहेछ है छोरीको। ल अब छोरी जय जय गर्ने होला त कालीलाई? गर्ने हो? जय जय काली, जय जय काली।
मलाई छोड्दैन स्विमिङ पुल।
छोडे।
छोड्दै खाने त्यो त स्विमिङ पुल। स्विमिङ पुलमा ढोग्यो ढोक्यो स्विमिङ पुल। स्विमिङ
ल मैले सामानहरू थुप्रै लिएर आएको छु। के के लिएर आएको छु भन्दा यो छ क्यान्डल, क्यान्डल, क्यान्डल। यो छ पैसा राख्ने सुर्के थैली, भगवानको लागि पोटली बनाउने सुर्के थैली। अनि यो छ candle, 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 candle है। अनि यो अमिलो नारिवल। अनि त्यसपछि यसमा छ सुन्तला, स्याउ र केरा है। यो सबै भनेको सुन्तला, स्याउ, केरा। अब यो छ के के हो, धनियाँ छ, यो धानको फुलौ छ, अनि यहाँ कलरहरू छ है। कलर पनि यहाँ के देखाउनु देखिसक्नु भयो। अनि यो पिताम्बर अनि क्यारेट अन्डा। अब ढिलो नगरेर काम गरौँ, कालीलाई लगाम टिका है त।
है त।
त्यो पानी नल्याउ छोरी, भित्र पोखिन्छ।
अंडा हो गया अंडा। अब हम बनाएंगे तरकारी। ओ ले आओ तो भाई साहब।
मम्मी कति छ यो त? 1 2 3 4 5 6 7 8 9 10।
ल आऊ छोरी, आऊ, कालीलाई टिका लाउन आऊ। ल कुकुर तिहार ह्याप्पी कुकुर भैरवको वाहन हाम्रो प्यारी छोरी कालीलाई पूजा गरौँ। रोक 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 न रोक।
बाबा
अब हामी बानाम माला।
मोबाइल
फेरि ह्याप्पी तिहार भन न,
ह्याप्पी तेरा,
ह्याप्पी तिहार काली भन न,
ह्याप्पी तेरा काली।
ज्ञानी हुनु है। ल यता हेर त, ज्ञानी हुनु काली छोरी, ज्ञानी हुनु। यता यता ल भयो, अन्डे खाऊ है त, अन्डा। ल ल खाऊ, खस्यो। ल आऊ यता, तिम्रो कटहरीमा खाऊ। सक्यो कुकुर तिहार सक्यो। कुकुर पनि बडा एडभान्समा हुनुहुन्छ उहाँ पनि हाम्रो। अब यो चोरीको कुकुर तिहारबाट चाहिँ हाम्रो कालीलाई पनि आशीर्वाद यो मिलोस् कि अन्डाको बाहिरको सेतो भाग पनि खानु परोस्, भित्र भाग पनि खानु परोस्। उहाँ चाहिँ फेरि पहेँलो भाग मात्रै खानुहुन्छ, केसरी मात्रै, बाहिरको खानुहुन्न हो। आज चाहिँ खानुहुन्छ कि नभए खानुहुन्न?
हेर्नु, देख्नुभयो, पहिलो चिज खाएँ उसले अनि अर्को खाइन। ल फोटो खिचिदिनुहोस्। कौसीबाट हेर्दा कस्तो लाग्यो होला। ल साथीहरू, हाम्रो तयारी यही नै भयो। यो एउटा कटेज, एकदमै एक्सपेन्सिभ कटेजलाई आज झनै सुनै सुन पहेँलो पहेँलो पोतेर चाहिँ अझै एक्सपेन्सिभ बनाएको छौँ। आजको तयारी कस्तो लाग्यो हेर्नु। अरू बेला त नराम्रो देखिन, आज त अलिकति थोरै कता कता राम्रो देखियो होला। साँझ झन् झिलिमिली बल्छ, अझै राम्रो देखिन्छ। सो हाम्रो तयारी यही भयो। अब बाँकी मेरो अलिकति कामहरू छ, त्यो कामको लागि म बाहिर निस्किँदैछु। ह्याप्पी तिहार। अनि सम्पूर्ण घर परिवार, आफन्त, इष्टमित्र, साथीभाइ, चिन्ने नचिन्ने, माया गर्ने घृणा गर्ने सम्पूर्णलाई ह्याप्पी दीपावली। खुसी सुखी र रमाइलोको साथमा दीपावली मनाउनु होला। हर्ष उल्लास अनि सुखियाली तपाईँको जीवनमा छाओस्, यही छ मेरो तर्फबाट। धेरै धेरै शुभकामना ह्याप्पी दीपावलीको सम्पूर्णलाई। नमस्ते। तपाईँको तयारी कस्तो भयो कमेन्टमा गर्नु होला, अनि यो कस्तो देखिएको छ त्यो पनि भन्नु होला। Thank you.